मुलुकको बैंकिङ प्रणालीमा तरलता बढिरहेसँगै निक्षेपको ब्याजदर 16 महिनादेखि निरन्तर ओह्रालोमा छ। वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको औसत ब्याजदर घटेर अहिले 5.99% आएको छ। निक्षेपको ब्याजदर घट्दा वित्तीय आवश्यकताका लागि बचतमा निर्भर निक्षेपकर्ता प्रभावित भएका छन्। यस्तोमा बन्ड मार्केट लगानीका लागि उपयुक्त विकल्प बन्न सक्छ।
अहिले लगानीकर्ताहरूले पर्ख र हेरको रूपमा छन्। बजारले ब्याज रेट घट्यो भने, 1-2% घट्यो भने डेफिनेटली तपाईँको डिबेन्चर र यो बोन्डतिर जान्छन्, म्युचुअल फन्डतिर पनि जान्छन्। किनभने लगानीकर्ताहरू जो सेयर बजारको काम गर्न चाहँदैनन्, रिस्क लिन चाहँदैनन्, जो चाहिँ सेफ लगानी गर्न चाहन्छन्, 2% भए पनि मलाई ठिकै छ भनेर गर्न चाहन्छन्, तिनीहरू त डेफिनेटली गर्छन्।
कुनै पनि कम्पनीको कुल ऋण पुँजीलाई सर्वसाधारणले खरिद गर्न सक्ने गरी ससाना इकाइमा विभाजन गरेको अंश वा इकाइ ऋणपत्र हो। कम्पनीले साधारण तथा अग्राधिकार सेयरमा लाभांश बाँड्नु अघि नै डिबेन्चरको ब्याज भुक्तानी गर्छन्। डिबेन्चर जारी गरेको संस्था नोक्सानीमा गए पनि यसको ब्याज प्रभावित हुँदैन। परिपक्व हुने अवधि, मूल्य र ब्याजदरबारे बुझेर लगानी गरे निक्षेपभन्दा डिबेन्चरबाट बढी लाभ लिन सकिन्छ।
डिबेन्चर अथवा बन्ड मार्केट जुन अहिले नेपालमा चाहिँ भर्खरै नाइभ स्टेजमै चाहिँ स्टार्ट हुँदैछ, त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ लगानीकर्ताले सबैभन्दा पहिला त्यो सेक्टरमा इन्भेस्ट गर्ने कि नगर्ने भन्दा आफ्नो लगानीको उद्देश्य र आफ्नो यो समय टाइम होराइजनलाई चाहिँ फ्याक्टर गर्नुपर्छ। लगभग ब्याङ्कहरूको चाहिँ इन्डिभिजुअललाई दिएको एफडी रेट नै लगभग 6% छ भने हजुरको चाहिँ यतातिर डिबेन्चरतिर इन्ट्रेस्ट रेट 8% भन्दा माथि छ। अब त्यसलाई हामीले दुई तरिकाले हेर्नुपर्छ र रिस्क अलिकति कम लिन चाहने रिस्क एभर्स तपाईँको लगानीकर्ताहरूको लागि चाहिँ यो उत्तम विकल्प हो। प्लस एफडीमा राखेको सर्टेन समयको लागि फिक्स हुन्छ, तर डिबेन्चर त लिक्विडिटी छ मार्केटमा चाहिँ। अब अहिले त अलिअलि कारोबार पनि हुन थालेको छ। That's why आजको सिनेरियोमा हामीले हेर्दै गर्दा र ब्याङ्किङ सिस्टममा लिक्विडिटीलाई हेर्दै गर्दाखेरि चाहिँ त्यस्ता खाले लगानीकर्ताहरूले चाहिँ डिबेन्चरमा लगानी गर्नु उपयुक्त नै लाग्छ हामीलाई।
धितोपत्र बजारमा अहिले डिबेन्चर तथा बन्ड गरी 77वटा कायम छन्। यस्ता धितोपत्रको ब्याजदर 4%देखि 12%सम्म छ। प्राथमिक बजारमा प्रति किता 1000 रुपैयाँका कतिपय डिबेन्चर दोस्रो बजारमा त्यसभन्दा कममा समेत पाइन्छ। यद्यपि डिबेन्चरप्रति लगानीकर्ताको आकर्षण भने कमै देखिन्छ।
राम्रो गरी यसको विषयमा एक्सप्लेन गरिदियो भने सेबोन मार्फत होस्, राष्ट्र ब्याङ्क थ्रु मार्फत होस्, अथवा अब यो कम्पनीहरू जसले यो बोन्ड डिबेन्चरहरू निकाल्छ उनीहरूले पनि अलिकति प्रचार प्रसार गरेर यो कुरा हो, यसरी हो, यसमा पाइन्छ, यसमा कर यति लाग्ने हो, यो हो, क्लियर कट एउटा भ्यू राखिदियो भने अलिकति लगानीकर्ताहरू आकर्षित होलान् जस्तो लाग्छ मलाई। अहिलेको लागि धेरै लगानीकर्ताहरूले बोन्ड डिबेन्चरको विषयमा छैन। अनि अर्को कुरा के भन्दाखेरि बोन्ड डिबेन्चर एउटा खुल्ला रूपमा तपाईँको कारोबार हुनुपर्ने नि, त्यसमा पनि तपाईँको त्यति इन्ट्रेस्ट दिएको देखिँदैन।
डिबेन्चरमा तोकिएको ब्याज मात्र नभई मूल्य बढ्दा पुँजीगत लाभ समेत पाइन्छ। मुद्दती निक्षेप जस्तो नवीकरण गरिरहनु नपर्ने डिबेन्चरको ब्याजदर समेत परिवर्तन हुँदैन। आफूले किनेको भन्दा राम्रो विकल्प आएमा दोस्रो बजारमा बेच्न पनि सकिन्छ। साथै यसको धितोमा 100% ऋण लिन सकिन्छ। तथापि डिबेन्चरमा लगानीबारे आम लगानीकर्तालाई बुझाउनु पर्ने आवश्यकता पनि छ।
हामीले जति पनि लगानी व्यवस्थापनको सेवा दिइरहेछौँ त्यसमा पनि हामीले क्लाइन्टलाई कुनै एउटा रिस्क एसेटमा गइरहेछ भने पोर्टफोलियो म्यानेज गर्दाखेरि सबै खाले स्टक्स हुनुपर्छ र स्टक्स मात्र होइन बोन्डमा पनि जानुपर्छ है भन्ने तरिकाको एउटा हामी आफैले पनि म्यानेज गरिदिइरहेछौँ। अर्को जसले हामीसँग एडभाइजरी सर्भिसेसहरू लिनुहुन्छ हामीले उहाँहरूलाई त्यसरी एडभाइस गरेका छौँ। र तेस्रो पोइन्ट भनेको चाहिँ जति पनि हामीले पछिल्लो समय सेबोनसँग सेक्युरिटिज बोर्डसँग मिलेर जति पनि वित्तीय साक्षरताको कार्यक्रमहरू एज अ मर्चेन्ट ब्याङ्करहरू गरिरहेछौँ त्यसमा पनि पहिले हाम्रो म्युचुअल फन्डको अथवा तपाईँको चाहिँ लगानी व्यवस्थापन सेवाको मात्रै पावर पोइन्ट प्रेजेन्टेसन्सहरू हुन्थ्यो भने अहिले हामीले त्यसलाई एडिसन गरेका छौँ र हजुरहरूसँग यसरी नै इन्टरेक्सन गरेर नै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 89 करोड बराबरको 8,60,000 किता डिबेन्चर कारोबार भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा करिब 5 गुणाले बढी हो। गत आबको पहिलो त्रैमासमा 12 करोड 80 लाख बराबरको 1,31,000 किता डिबेन्चर कारोबार भएको थियो।